खोजखबरको अरू भिडियोहरू हेर्नका लागि सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस्। स्वतन्त्र पत्रकारितालाई आर्थिक सहयोगको निम्ति जोइन बटन थिच्नुहोस् अनि आफ्नो राशि चुन्नुहोस्। नमस्कार, म प्रज्वल छेत्री, खोजखबरको न्युज भ्युजमा यहाँहरूलाई स्वागत छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका महासचिव अनि भारतीय जनता पार्टीका विधायक निरज जिम्बाले आज कालेबुङमा पत्रकारहरूसित गरेको बर्ताव हेर्न लायकको छ। पत्रकारले प्रश्न गर्दा पत्रकारलाई उल्टै धम्क्याउने मात्र होइन, पत्रकारसित दुर्व्यवहार गरेर पत्रकारको इमानमा समेत चोट पुर्याउन खोज्ने किसिमको विधायकको यो बर्ताव गणतन्त्र प्रेमी जनताका लागि शुभ सङ्केत भने पक्कै होइन। पत्रकारको काम हो प्रश्न गर्नु, तर जब प्रश्न गर्ने आवाजहरूलाई दबाउन खोजिन्छ अथवा जब पत्रकारलाई निरज जिम्बाले जस्तै सत्ताले मातिएकाहरूले झम्टिन खोज्छन् तब बुझ्नुपर्ने हुन्छ नेताले काम ठिकसित गरेको छैन। नत्र प्रश्न गर्दा ठिक ठिकसित जवाब दिनुपर्ने हो। पत्रकारले गरेको प्रश्न निजी प्रश्न हुँदैन, पत्रकारले गरेको प्रश्न भनेको आम मान्छेको प्रश्न हुन्छ। त्यही आम मान्छेको प्रश्नलाई सत्ताको दम्बले दबाइदियो भने के हुन्छ? आज गोरामुमोका महासचिव एवं भाजपाका दार्जिलिङका विधायक निरज जिम्बाले त्यही गर्न खोजे। प्रश्न निरज जिम्बालाई पनि गरिएको थिएन, प्रश्न राजु विष्टलाई गरिएको थियो। भाजपाका राज्यमन्त्री जोन बार्ला अनि दार्जिलिङका सांसद राजु विष्टले कालेबुङको एउटा होटलमा पत्रकार भेलालाई सम्बोधन गर्दै थिए। छेउमा बसेका थिए निरज जिम्बा। उनीहरूले आफ्ना कुरा राखेपछि पत्रकारहरूले पालै पछि प्रश्न गर्दै थिए। जब दार्जिलिङका सांसद राजु विष्टलाई पिपिएसको सम्बन्धमा प्रश्न गरियो तब राजु विष्टले उत्तर के दिनै लागेका थिए, दार्जिलिङका विधायक निरज जिम्बा अचानक पत्रकारमाथि झम्टिए। पहिला हेर्नुहोस् यो भिडियो।
राजु विष्टजीले बताइदिनुहोस् न, तपाईँ एकजना उत्तर बङ्गाल राज्यको माग गर्ने है, अर्को चाहिँ बङ्गाल अधीनस्थ
पहिले तपाईँको प्रश्न ठिक गर्नु कि मैले कहिल्यै पनि बङ्गालभित्रको पिपिएस व्यवस्था भनेको छैन।
तपाईँहरूको सान्तन बसुले भर्खरै हिजो जस्तै भनेर गएको नि त।
उहाँले भनेको होइन, त्यो तपाईँको गोजीको क्वेसन नसोध्नुहोस्।
एक
गोजीको
आराम से, one
You keep in your pocket question.
मैले गोजीको निरजजी, मैले तपाईँलाई सोधेको छुइनँ,
by one, one by one by one।
तपाईँको होइन,
विष्टजीलाई सोधेको छु।
सुन्नु दाजु,
मैले भन्नु
मैले
एउटा के छ भने के
तपाईँलाई तपाईँको पर्सनल,
तपाईँहरूकै पार्टीको कुराहरूको गर्दैछु, तपाईँको सचिव त हो,
सुन्नु न, एउटा के छ भने रिपोर्टर यस्तै क्वेसन हुनुपर्छ, यस्तै क्वेसन हुनुपर्छ।
तपाईँको रिपोर्टर जस्तै भएर बात गर्नुहोस्, रिपोर्टर रिपोर्टर जस्तै गर्नुहोस्।
निरजज्यू, हामी त रिपोर्टरै
होइन,
सुन्नु न,
छौँ यहाँ।
तपाईँलाई भनेको होइन, तपाईँ र तपाईँको टिमलाई भनेको
यता यता म भन्दैछु, हेर्नुहोस् रिपोर्टर।
तपाईँलाई सोधेको छैन, तपाईँको चुप लाग्नुहोस्।
होइन। म भन्छु, तर I am allowed to say.
अहिले हामी सोध्छौँ नि तपाईँलाई।
तपाईँलाई अहिले सोध्छौँ हामी।
तपाईँको व्यक्तिगत विचार तपाईँसँग राख्नुहोस्, तपाईँको या तपाईँको टिभी च्यानलमा गएर
तपाईँ मैले यो निजी प्रश्न गरेको छुइनँ विष्टजी, ए जिम्बाजी,
अच्छा
राति बोल्नुहोस्, तपाईँको राति तपाईँको टिभी च्यानलमा बोल्नुहोस्, तर यहाँनिर मन्त्रीको छेउमा, एमपीको छेउमा त्यो मर्यादा
तपाईँहरूको सचिवले भनेको छ त्यसैको आधारमा भनेको म।
चलो अब म उत्तर दिन्छु नि त।
राख्नुहोस्, मर्यादा राख्नुहोस्।
तपाईँ नबाज्नुहोस् न,
अच्छा सुन्नुहोस्,
बाँच्छु, तपाईँले त आफ्नो ओपिनियन बनाइहाल्नुहुन्छ त।
पत्रकारहरूलाई सोध्नु दिनुहोस् न।
राति तपाईँले आफ्नो ओपिनियन बनाए किन सोध्नु हुँदैन?
अच्छा सुन्नु, मेरो भनाइ चाहिँ के हो भने,
उहाँले जे भनेको कुराको विपरीतमा तपाईँले आफ्नो ओपिनियन बनाइहाल्नुहुन्छ।
ठिक छ, ठिक छ, उहाँलाई बोल्न दिनुहोस्, उहाँलाई
मेरो भनाइ चाहिँ के हो भने हेर्नुहोस्,
होइन, एउटा मर्यादा हुन्छ प्रेसको पनि
बोल्न दिनुहोस् न, बोल्न दिनुहोस्।
प्रेस भनेको स्वतन्त्र हो है।
मर्यादा। तपाईँले कसरी उहाँलाई सोध्नुभयो बङ्गालभित्रको पिपिएस भनेर? तपाईँको त्यो personal opinion keep it in a pocket.
तपाईँले अन्त बङ्गाल,
तपाईँले you keep it in a pocket.
अच्छा सुन्नुहोस्, मेरो चाहिँ के भनाइ
ओके,
तपाईँलाई म अहिले त्यसको बारेमा सोध्छु, तपाईँलाई सोध्छु मैले।
छ भने, सुन्नु न मनोजी,
तपाईँलाई सोध्नु परेन, तपाईँ जस्तो पत्रकारलाई म मेरो औकात होइन तपाईँलाई जवाब दिनु छैन।
जवाब दिने क्षमता नि हुनु पऱ्यो नि।
तपाईँको त्यो लोभी नजरहरू कहाँ छ हामीलाई थाहा छैन।
एकछिन ल निरजज्यू, हामी पत्रकार सम्मेलन गर्दैछौँ अहिले।
अरे त्यसरी नभन्नु, त्यसरी नसोच्नुहोस् क्या तपाईँले।
अच्छा
तपाईँ दुईजना एकै टिम हो, यिनीहरू
प्रतिक्रिया गर्यो, आलोचना गर्यो भनेको मतलब
राजुजीलाई हामी एउटा प्रश्न गर्दैछौँ,
एकै टिम हो दुईजना।
दुश्मन चाहिँ होइन क्या।
अरू राम्रो राम्रो पत्रकार छ त यहाँ।
तपाईँलाई एउटा प्रश्न गर्दैछौँ। ठिकै छ, ठिकै छ।
एउटै कुरा किन मिनिस्टरलाई पोक गर्छ?
होइन, अरे
Why are you heckling him?
कसरी पोक गर्यौँ हामीले?
किन you are heckling him? One question cannot be repeated by your team several times. एउटा डिसिप्लिनमा बस्नु।
अच्छा चलो म राखिदिन्छु ल, उहाँले राम्रो एकदम।
ओके
राजु विष्टले भन्दै थिए पत्रकारहरूले यस्तै प्रश्न गर्नुपर्छ, तर निरज जिम्बाले जानी बुझी प्रश्नलाई दबाउन खोजे। पत्रकारको निजी छविमाथि आँच आउने किसिमको व्यवहार गरे। पत्रकार सम्मेलनमा एकजना विधायकले पत्रकारमाथि गरेको यस्तो बर्तावले के सङ्केत गर्छ? खासमा साँच्चीमै पत्रकारले जब प्रश्न गर्छ सरकार डराउँछ, सत्ता डराउँछ, व्यवस्था डराउँछ, निरज जिम्बा डराउँछ। निरज जिम्बाको यो डर होइन भने अरू के हो? निरज जिम्बा खासमा प्रश्नदेखि किन डराइरहेका छन् त्यो पनि म बताउनेछु। जिम्बाको डर भनेको पिपिएस बङ्गालभित्रकै व्यवस्था हो रहेछ भनेर जनताले सत्य कुरा थाहा पाउँछन् कि भन्ने डर हो। किनभने गोरामुमोले पिपिएसको नाममा पहिला नै सरकारलाई विकल्प दिइसकेको छ। गोरामुमोले छैटौँ अनुसूचीभन्दा मुनिको व्यवस्था हुनु हुँदैन भनेर भनिरहेको छ। गोरामुमोले छैटौँ अनुसूचीको निम्ति प्रोपागान्डा पनि गरिरहेको छ। गोरामुमोले छैटौँ अनुसूचीको निम्ति गरिरहेको यही चलखेलको पत्रकार मनोज बोगटीले केही दिनअघि आफ्नो च्यानलबाट खुलासा पनि गरेका थिए। यसैले निरज जिम्बाले गरेको आजको बर्ताव यसैको परिणामभन्दा अलग कुरा होइन।
निरज जिम्बाले प्रश्नलाई दबाएर सत्य कुरा जनताले थाहा नपाउन् भनेर नै पत्रकारले ह्यान्डसम प्याकेज थापेको समेत आरोप लगाएका छन्। हेर्नुहोस् यो भिडियो।
गर्नु त मिल्दैन तपाईँले होइन। अब हामी कुनै पत्रकारले मनको प्रश्न चाहिँ तपाईँलाई गरेको होइन।
म त विधायक हुनु सँगसँगै म एउटा मनुष्य पनि हो। तर अब तपाईँहरू यति जिम्मेवार पत्रकार भएर पनि जुन तपाईँको प्रश्न थियो कि बङ्गालभित्रको पिपिएस राजुजीको, त्यो होइन। अब हुनु त यो त्यो सबै सुनिसकेपछि तपाईँहरूले आफ्नै विश्लेषण गर्नुहुन्छ, तपाईँहरूले आफ्नै ओपिनियन पहिला नै क्रिएट गरिदिनुहुन्छ। तपाईँ पनि गोर्खा हो, हामी पनि होइन, तपाईँहरूकै ओपिनियन हो, तपाईँहरूकै होइन।
होइन, त्यो हाम्रो ओपिनियन होइन नि त। तपाईँले त्यो प्रश्न सोध्न दिनु पऱ्यो नि त।
प्रश्न सोध्नु पाइन्छ, प्रश्न सोध्नु पनि पाइन्छ, अन्त मैले जवाब दिनु पनि पाइन्छ नि त, मैले जवाब दिनु पनि पाउँछ, मैले त्यही जवाब दिएको।
तपाईँहरूकै अब भाजपाको सचिवले आएर तपाईँले हामीले बनाएको ओपिनियन भन्नुभयो नि त, त्यो त गलत हो नि त।
तपाईँहरूले बनाउनुहुन्छ, तपाईँहरूको आफ्नो आफ्नो नजरहरू छ, तपाईँहरूको त्यो ओपिनियन हामी रेस्पेक्ट गर्छौँ, तर हाम्रो पनि त ओपिनियन रेस्पेक्ट गरिदिनु पऱ्यो नि त तपाईँहरूले। अब टिम छ, अब म त डाइरेक्ट होइन, त्यो जुन प्रकारले तपाईँहरूले व्यक्तिगत ओपिनियन दिनुहुन्छ मेरो विषयमा कविता लेखेर आफ्नो पर्सनल वेसबाट, त्यो टिमवर्क हो नि त तपाईँहरूको।
के भन्नु खोज्नु
कि एउटा भाजपालाई नरुचाउने आउँछ, रिलेट हुन्छ, आउँछ, रिलेट भयो त कसरी, यसरी अघि जसरी भयो त्यसरी, कसरी भन्दा अघि जसरी भयो त्यसरी।
होइन, त्यो चाहिँ यहाँ यो पत्रकार सम्मेलनमा चाहिँ कसरी रिलेट हुन्छ? कसरी तपाईँहरूको पार्टीको सचिव सायन्तन बसुले आफै
सायन्तन बसुले र राजु विष्ट अलग अलग हो, अलग अलग हो, अलग अलग हो।
अरे
डिसिजन कसले बनाउँछ? होम मिनिस्टरले बनाउँछ, तपाईँले बनाउँछ, मैले बनाउँछु?
तपाईँ र राजु विष्ट पनि त अलग हो, तपाईँ र राजु विष्ट पनि त अलग हो, किन होइन?
यहाँ बसिँदैन प्रेस कन्फरेन्समा हामी पनि हो। यसै कारण wait for PPS, wait for PPS, पिपिएसको लागि पर्खिनुहोस्, नअत्तालिनुहोस्, नअत्तालिनुहोस्।
तपाईँहरू पनि त अलग हो। तपाईँलाई हामीले त सोध्दै सोधेको
ह्यान्डसम प्याकेज पायो भन्दैमा अत्तालिनु हुँदैन।
अच्छा, के भन्नु खोज्नु भएको ह्यान्डसम प्याकेजमा चाहिँ के हो, के हो त्यो चाहिँ?
ह्यान्डसम प्याकेज भनेको opinion, that is opinion, you find it. विश्लेषण गर्नुहोस्, विश्लेषण गर्नुहोस्।
जताभावी जेसुकै पत्रकारहरूलाई त्यसरी एलिगेसन नलाउनुहोस् तपाईँले, बुझ्नुभयो?
विधायक निरज जिम्बाले पत्रकारले जुन प्याकेज थापेको आरोप लगाएका छन् यसको प्रमाण सिद्ध गर्नु पर्यो, नत्र प्रश्नको जवाब दिन नसकेर केवल पत्रकारलाई आरोप लगाएर उनको छविलाई धमिल्याउने काम मात्रै विधायक जस्तो गरिमामय पदमा बसेर उनले लगाउन भने पटक्कै सुहाउँदैन। आज निरज जिम्बाले जुन कुरा गरिरहेका छन् यो देशमा पनि आज त्यही स्थिति छ। जुन मिडिया हाउसले दरबारी पत्रकारिता गर्छ ती मिडिया हाउस सधैँ सत्ताको नजिक छ, सत्ताको प्रिय छ। जसले फरक मत राख्छ, जसले प्रश्न गर्छ, सरकार सधैँ उसको विपक्षमा उभिएको छ। IT सेलको माध्यमबाट होस् चाहे निरज जिम्बा जस्ता नेताहरूका माध्यमबाट होस्, प्रश्न गर्नेलाई सधैँ दबाउन खोजिएको छ। गणतन्त्रमा प्रश्न गर्न पाइन्छ, फरक मत राख्न पाइन्छ। यदि प्रश्नको जवाबदेहिताबाट बाँच्न प्रश्न गर्ने माथि नै निरज जिम्बाहरू झम्टिन खोज्छन् भने बुझ्नुपर्छ उनीहरूले केही गलत गरिरहेका छन् र नै डराइरहेका छन्। यो पनि बुझ्नुपर्छ उनीहरू चाहँदैनन् कसैले उनीहरूलाई प्रश्न गरोस् र नै उनीहरूको विरुद्धमा उठेका प्रश्नहरूलाई, आवाजहरूलाई उनीहरू मार्न खोज्छन् ताकि जनताले सत्य थाहा नपाउन्। आज निरज जिम्बाले गरेको पनि त्यही हो। निरज जिम्बाको यो बर्ताव हामी घोर विरोध गर्छौँ। हेर्दै गर्नुहोला खोजखबर।
Minu communication near electricity office 10 mile Kalimpong. कुनै पनि इलेक्ट्रोनिक सरसामानहरूको निम्ति भरपर्दो दोकान Minu communication near electricity office 10 mile Kalimpong. Minu कम्युनिकेसनमा अहिले दसैँको पूजा अफर चलिरहेको छ। तपाईँ यहाँबाट 10,000 भन्दा माथिको फोन किन्नु भए एक महिनाको इन्टरनेटसितै सिम कार्ड अनि एक वर्षको वारेन्टी सहित टेम्पर ग्लास फ्रीमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा अहिले एक्सचेन्ज अफर पनि चलिरहेको छ। तपाईँले आफ्नो पुरानो फोन दिएर सुलभ मूल्यमा यहाँबाट नयाँ फोन लिन सक्नुहुनेछ। यहाँ स्यामसङ, भिभो, नोकिया, ओप्पो जस्ता लेटेस्ट मोडलका फोनहरू उपलब्ध रहेको छ। यहाँबाट तपाईँले होम थिएटर, टिभी, फ्रिज, घडी आदि इलेक्ट्रोनिक सामानहरू पनि सुलभ मूल्यमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा सबै प्रकारका मोबाइल फोन पनि रिपेयरिङ गरिन्छ। यसरी नै टिभी, फ्रिज, होम थिएटर, घडी इत्यादि सामानहरू पनि यहाँ रिपेयरिङ गरिन्छ। कुनै पनि इलेक्ट्रोनिक सामानहरू रिपेयरिङ गर्न परे मिनी कम्युनिकेसनले होम सर्भिसको पनि सुविधा दिनेछ। यसैले इलेक्ट्रोनिक सामानहरूको निम्ति सधैँ सम्झनुहोस् Minu communication, near electricity office, 10 mile Kalimpong. सम्पर्क 9609126006।